नमस्कार, स्वागत छ खोज पत्रकारिता केन्द्रको उत्पादन मन्त्र लोकतन्त्रको अन्तर्वार्ता सिरिजमा। म किरण नेपाल। मुलुकको समसामयिक राजनीतिक, सामाजिक र सार्वजनिक सरोकारका विषयलाई विज्ञहरूको दृष्टिकोणसहित सरल रूपमा विश्लेषण गर्ने प्रयास हो मन्त्र लोकतन्त्र। लोकतन्त्र जसले नागरिकलाई सार्वभौम बनाउँछ, शासकलाई जवाबदेही बनाउँछ र समाजलाई जीवन्त बनाउँछ। लोकतन्त्रको मेरुदण्ड हो कानुनी राज र कानुनी राजको मूल आधार हो संविधानवाद। संविधानवादको व्यवहारिक कार्यान्वयन नेपालको संविधान 2072बाट। नेपालको संविधान 2072को एउटा प्रमुख आधार स्तम्भ हो संघीयता। पछिल्लो 10 वर्षको अभ्यासमा सङ्घीय इकाइहरूबीच शक्तिको बाँडफाँड र ती इकाइबीचको वित्तीय व्यवस्थापन कस्तो रह्यो, सामुदायिक पहिचानको आकांक्षालाई प्रदेश र स्थानीय तहले कति सम्बोधन गर्न सके, यिनै विषयमा हामीले हिमालखबर.कमका समाचार प्रमुख रमेश कुमारसँग लामो कुराकानी गरेका छौँ। पत्रकार रमेश कुमारसँगको कुराकानीको केही अंश तपाईँले मन्त्र लोकतन्त्रको एक्सप्लेनर सिरिजमा सुनिसक्नु भएको छ। अब प्रस्तुत छ हिमालखबर.कमका समाचार प्रमुख रमेश कुमारसँगको अन्तर्वार्ता। हामी कहाँ तपाईँले रिपोर्टिङ गर्दाखेरि चाहिँ नि यो अहिले संविधान संशोधनको क्रममा संघीयताको विषय उठिरहेछ र प्रदेश सरकारहरू असाध्यै महँगो भए होइन भन्ने कुरा, आर्थिक रूपमा धेरै महँगो भए भन्ने एउटा भाष्य बनेको छ। कतिको सत्य भाष्य हो?
बिल्कुल, अहिले यो पछिल्लो समयमा खास गरी सत्तारूढ दल राजसपाले प्रदेशसभा खारेजीको विषयमा छलफल अघि बढाएपछि यो विषयमा चर्चा भएपछि मैले यो डेटालाई केलाउन खोजेको थिएँ, साँच्चीकै प्रदेश सरकारहरू कतिको महँगो छन् त भनेर हेर्न खोजेको थिएँ। त्यो हेर्दा चाहिँ नि मैले के फेला पारेँ भनेदेखि प्रदेश सरकारहरू जति महँगो छन् र हाम्रो मुलुकले यो संघीयता धान्न नसक्नुको कारण चाहिँ प्रदेश सरकार हो भन्ने जुन न्यारेटिभ छ त्यो न्यारेटिभ चाहिँ सही होइन भन्ने मैले चाहिँ नि फेला पारेँ। त्यसको कारण र आधार भन्ने के छ भनेदेखि खास गरी मैले प्रदेश सरकारहरूले पछिल्ला 5 वर्षमा गरेको खास गरी प्रशासनिक खर्च र प्रदेश सभामा रहेका पदाधिकारीहरूले गरेको खर्चलाई चाहिँ तुलना गरेर केलाएको थिएँ। त्यो सङ्घ र स्थानीय तहसँग त्यसरी तुलना गरेर हेर्दा त्यो साह्रै ठुलो रकम छैन। यसलाई तथ्याङ्कमै भनौँ, जस्तो आर्थिक वर्ष 2077-78देखि 2081-82सम्म को अवधिमा प्रदेश सरकार प्रदेशका पदाधिकारीहरूले जम्मा जम्मी 5 अर्ब 45 करोड रुपियाँ तलब भत्ता, सुविधा, बिमा, त्यसपछि इन्धन आदिमा खर्च गर्नुभएको छ। जुन चाहिँ नि सङ्घसँग तुलना गर्ने हो भनेदेखि सङ्घीय सरकारका पदाधिकारीहरूले यही अवधिमा, यही 5 वर्षको अवधिमा चाहिँ नि उहाँहरूको 9 अर्ब 47 करोड खर्च गर्नुभएको छ। भनेको सङ्घीय सरकारको पदाधिकारीहरूले 5 वर्षमा गरेको रकमको आधा आधी जस्तो मात्रै प्रदेश सरकारको पदाधिकारीहरूको खर्च छ। अब मान्छेहरूलाई देख्दा चाहिँ के देखिन्छ भने प्रदेश सरकारमा 550 जना सांसदहरू छन्, सातै प्रदेशको प्रदेश सरकारमा 550 चाहिँ सांसद छन्, मन्त्रीहरूको सङ्ख्या ठुलो छ, सरकारहरू अदली बदली भइरहन्छ।
यो सातवटै प्रदेश सरकारको कुरा गरेको
यो कारणले गर्दा एउटा चाहिँ नि इम्प्रेसन एक खालको परेको छ कि यो प्रदेशको कारणले धेरै चाहिँ नि भार, वित्तीय भार परिरहेको छ भन्ने, त्यो चाहिँ खासमा अर्धसत्य जस्तो मात्रै मैले फेला पारेँ।
भनेपछि प्रदेश खर्च बारेको सार्वजनिक बहसमा सबैभन्दा ठुलो भ्रम भनेको यो सङ्ख्यालाई लिएर नै रहेछ।
मानिसहरूले हेर्दा प्रदेशमा चाहिँ मन्त्रालयहरूको सङ्ख्या धेरै, प्रदेश सरकार बन्ने र भत्किने क्रम धेरै, त्यसपछि सांसदहरूको सङ्ख्या धेरै देखिकन हाम्रो समग्र यो वित्तीय भार सरकारहरूलाई जसरी परिरहेको छ त्यसको केन्द्रमा चाहिँ प्रदेश छ र प्रदेश सभालाई खारेज गर्ने भयो भने अथवा प्रदेश संरचना खारेज गर्ने हो भने हाम्रो यो वित्तीय भार चाहिँ घट्छ भन्ने मानिसहरूको अनुमान जस्तो देखिन्छ। तर खासमा संघीयता खर्चिलो प्रणाली अवश्य हो। हाम्रो सङ्घीय अभ्यासमा गइसकेपछि सरकारको खर्च बढेको छ। झन्डै एक दशक अगाडि चाहिँ हाम्रो सार्वजनिक ऋण करिब 6 खर्बको हाराहारी थियो, अहिले चाहिँ नि झन्डै 4.75 गुणा अथवा 5 गुणा 30 खर्ब हाराहारी जति पुगिसकेको छ। यसमा विभिन्न कारणहरू छन्, भूकम्प पछिको पुनर्निर्माण हो र सङ्घीयता पनि एउटा कारण हो। तर यसको अर्थ यो होइन कि प्रदेशले गर्दा त्यो सबै भार चाहिँ नि बढेको हो। प्रदेशले खर्च गरेका छन् तर त्यो सङ्घ र स्थानीय तहको तुलनामा निकै थोरै हो। खास गरी प्रशासनिक खर्च र जो चालु खर्च, नियमित प्रकृतिका खर्च पनि कम छ र समग्र प्रदेशले गर्ने खर्च पनि कम छ। त्यसलाई तथ्याङ्कमै भनौँ, जस्तो आर्थिक वर्ष 81-82 मा प्रदेश सातैवटा प्रदेश सरकारले 1 खर्ब 98 अर्ब रुपियाँ खर्च गरेका छन्। त्यो चाहिँ चालु खर्च, त्यसपछि गएर वित्तीय व्यवस्था अथवा पुँजीगत खर्च सबैको एकमुष्ट गरिकन, जुन चाहिँ सङ्घको उक्त वर्षको खर्चको करिब 13% जति मात्रै हो र स्थानीय तहहरूले गरेको खर्चको आधाभन्दा पनि कम हो। भन्नुको मतलब के छ भनेदेखि यो जति वित्तीय भारहरू जति सङ्घीय प्रणाली अभ्यासपछि चाहिँ नि खर्च बढेको छ, त्यसको केन्द्रमा प्रदेशभन्दा पनि सङ्घ आफैले गर्ने खर्च र स्थानीय तह मार्फत जुन हुने गरेको ठुलो खर्च छ 753, त्यो कारणले गर्दा चाहिँ बढी खर्च बढिरहेको जस्तो लाग्छ।
यो वित्तीय भार कहाँ देखिन्छ? तीनवटा तहको सरकारहरूमध्ये सबभन्दा बढी वित्तीय भार कहाँ देखिन्छ?
सबभन्दा धेरै त अभियसली पक्कै पनि सङ्घीय सरकारमा छ। सङ्घको हरेक वर्ष 15-16 खर्ब रुपियाँ चाहिँ सङ्घले खर्च गर्छ र त्यसपछिको भनेको स्थानीय सरकारहरूले गर्छन्। जस्तो गत आर्थिक वर्ष 81-82 गत भनेर मैले किन भनिरहेको छु भनेदेखि यो 82-83को तथ्याङ्क आइसकेको छैन, 81-82को तथ्याङ्कको मैले कुरा गरिरहेको छु। त्यो उक्त वर्ष स्थानीय तहले जम्मा 4 खर्ब 40 अर्ब जति खर्च गरेका छन्।
प्रदेश सरकारले खर्च गर्ने सबभन्दा ठुलो हिस्सा चाहिँ के रहेछ?
पुँजीगत खर्च छ, पुँजीगत करिब मैले सम्झेसम्म 60% जति पछिल्लो 5 वर्षको तथ्याङ्क केलाउँदा प्रदेश सरकारहरूले गरेको कुल खर्चको 60% जति पुँजीगत शीर्षकमा खर्च भएको छ र 40% जति चाहिँ नि चालु शीर्षकमा खर्च भएको छ। र चालु शीर्षकको लागि पनि अझ यसलाई मसिनो गरी केलाउने हो भनेदेखि जुन प्रदेश सरकारहरूले स्थानीय तहहरूलाई चाहिँ अनुदान दिन्छन् त्यो रकम पनि चालु खर्चबाटै गएको जान्छ, जसले गर्दा त्यो रकम पनि त्यसमा चालु खर्चभित्र पनि त्यसलाई घटाएर हेर्नुपर्छ होला।
तपाईँले भनेको कुराले गर्दा त वास्तवमा भाष्य त अर्को बन्नुपर्ने जस्तो देखियो। के भने यो हाम्रो देशको पुँजीगत खर्च गर्ने ल्याकतलाई त अथवा आफ्नो शक्तिलाई त प्रदेश सरकारहरू मार्फतबाट त बढेकै रहेछ नि, होइन? समग्रतामा किन हाम्रो पुँजीगत खर्च गर्ने ल्याकत कमजोर हुँदै गएको छ भनेर भन्छौँ नि जुन हामी, होइन?
हजुर,
यदि प्रदेश सरकार नहुने हो भने अथवा प्रदेश संरचना नहुने हो भने त्यो झन् कम हुन्थ्यो होला, होइन?
समग्र सरकारहरूको एउटै डालोमा राख्ने हो भनेदेखि त्यसरी भन्न मिल्छ। किनभने हामीले सङ्घको विषयमा लामो समयदेखि चर्चा गर्दै आएको कुरा के हो भनेदेखि सङ्घीय सरकारको खर्च गर्ने क्षमता कमजोर भयो, खास गरी पुँजीगत खर्च गर्ने क्षमता कमजोर भयो भनेर भन्छौँ हामी, र त्यो तथ्याङ्कले पनि त्यो देखाइरहेको हुन्छ। र प्रदेशहरूको पनि उनीहरूले जति बजेट चाहिँ आय व्ययको विवरण प्रस्तुत गर्छन् त्यो अनुसारको खर्च त अभियसली छैन, तर जति वर्षभरिमा खर्च गर्छन् त्यसको ठुलो हिस्सा चाहिँ पुँजीगत शीर्षकमा खर्च भइरहेको तथ्याङ्कले देखाउँछ।
यो सङ्घीय सरकारको पुँजीगत खर्च गर्ने क्षमता कमजोर देखिनु, प्रदेश सरकारको पुँजीगत खर्चको हिस्सा उल्लेख्य देखिनु, अझ चालु खर्चमा पनि तपाईँले भनेअनुसार स्थानीय सरकारलाई दिने अनुदान समेत गरेर चालु खर्चको त्यो हिस्सा छ, यदि त्यो पुँजीगत खर्चमा आउने त्यो त अझ बढ्थ्यो होला, होइन? त्यसो हुनुमा चाहिँ के कुराले काम गरेको जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ तथ्याङ्कको वर्गीकरणको समस्या मात्रै होला। हामी सामान्यतया के भन्छौँ भनेदेखि चालु खर्च भनेको नियमित तलब भत्ता आदि इत्यादिमा जाने भन्छौँ। त्यसरी भन्नु प्राविधिक रूपमा सही हो भन्दैनन् यसलाई व्याख्या गर्नेहरू, किनभने महालेखा नियन्त्रक कार्यालयले जसरी तथ्याङ्कको वर्गीकरण गरेर राखेको हुन्छ त्यो चाहिँ अनुदान जस्तो सङ्घले प्रदेशलाई दिने अथवा स्थानीय तहलाई दिने सबै रकम चाहिँ चालु शीर्षकमा राखेका हुन्छन्। त्यसले गर्दा चालु शीर्षक समग्रमा ठुलो देखिन्छ, तर त्यसमा चाहिँ नि सङ्घमा जाने र स्थानीय तहमा जाने पनि हुन्छ, होइन? त्यसले गर्दा यो अथवा सङ्घको त जो वित्तीय व्यवस्थाको लागि खास गरी ऋणको सामा ब्याज भुक्तानीको लागि झन्डै वार्षिक 20%, बजेटको 20% भन्दा बढी रकम खर्च हुन्छ, त्यो रकम पनि जोडिन्छ, जसले गर्दा सङ्घको पुँजीगत शीर्षक चाहिँ सानो देखिन्छ, कुल खर्चको 1/3 जस्तो मात्र देखिन्छ। तर त्यसो भनेर चाहिँ सबै रकम चाहिँ तलब भत्ता आदि इत्यादिमा गइरहेको भन्ने त्यो अर्थ लाउन चाहिँ
यो प्रदेश सभाहरू खर्चिला भए भनेर प्रदेश खारेज गर्ने सम्मको जुन बहस चलिरहेको छ त्यसलाई तपाईँको अध्ययनले समर्थन गर्दैन?
बिल्कुलै। खासमा मैले भनिहालेँ, पदाधिकारीहरू हामी सामान्यतया राजनीतिक रूपमा जो पदाधिकारीहरू थिए उनीहरूले गरेको खर्चलाई हेरिकन यो महँगो भयो भन्ने भाष्य निर्माण गरिरहेका छौँ। त्यो मैले यसअघि भने जस्तै अर्धसत्य मात्रै हो, किनभनेदेखि 5 वर्षको जम्मा जम्मी खर्च उहाँहरूको पदाधिकारीको 5 अर्ब 45 करोड जस्तो मात्रै छ, वर्षको 1 अर्ब जति, जुन चाहिँ नि समग्रमा हामीलाई 1 अर्ब ठुलो रकम लागे पनि एउटा देशको लागि देशको बजेटको आकारको तुलनामा यो निकै सानो अमाउन्ट मात्रै हो। उदाहरणको लागि भनौँ न, प्रदेशहरूको खर्चसँग यसलाई तुलना गर्ने हो भनेदेखि प्रदेशले यो हरेक वर्ष गर्ने खर्चको 0.6 अथवा 0.65% जस्तो मात्रै यस्तो खालको पदाधिकारीको खर्च हुन्छ, जुन चाहिँ भनेको खासमा निकै सानो रकम जस्तो लाग्छ मलाई। र धेरै ठुलो रकम चाहिँ नि खासमा हाम्रो कसरी हाम्रो सङ्घीय अभ्यासमा गइसकेपछि सङ्घमा थुप्रै सङ्घीय अभ्यास कसरी गर्ने, यसको राज्यको पुनर्संरचना कसरी गर्ने भन्ने विषयमा विभिन्न अध्ययनहरू गरिएका थिए, विभिन्न समितिहरू बनेका थिए। ती समितिहरूले के सुझाव दिएका थिए भने सङ्घीय संरचनामा गइसकेपछि खर्च ठुलो हुन्छ, जसलाई घटाउनको लागि सङ्घको आकार नै घटाउनु पर्यो, सङ्घमा भएका विभिन्न कार्यालयहरू, कर्मचारीको सङ्ख्या घटाउनु पर्यो। र त्यो जसरी हाम्रो संविधानले अधिकारहरूको बाँडफाँड गरेको छ सङ्घ, स्थानीय तह र प्रदेशमा, सोही अनुसार चाहिँ नि सङ्घको आकार सानो बनाउने र प्रदेश र स्थानीय तह मार्फत अधिकार पनि बाँडफाँड र कर्मचारीको सङ्ख्या पनि त्यसै गरी व्यवस्थापन गर्ने भनिकन विभिन्न सुझाव दिएका थिए। जस्तै काशीराज दाहाल नेतृत्वको दुईवटा यस सम्बन्धी समितिले सङ्घमा कर्मचारीको सङ्ख्या करिब 22,000देखि 25,000सम्म भए पुग्छ भनेर सुझाव दिएको थियो। तर सङ्घीय अभ्यास लागू गर्दामै सरकारले सङ्घमा पदाधिकारी कर्मचारीको सङ्ख्या 48,000 राख्यो, जुन अहिले दरबन्दी बढेर 63,000 पुगेको छ। भनिसकेपछि भार कहाँ छ भने यो मैले भन्नुको यसको सार चाहिँ भार चाहिँ सङ्घमा धेरै छ, बोझ सङ्घमा धेरै छ, कर्मचारीको, खर्चको, कार्यालयको, जुन चाहिँ नि 15वटा बढीमा मन्त्रालय भए पुग्छ, दर्जनौँ खालका विभागहरू अथवा यस्ता कार्यालयलाई घटाउन सकिन्छ भन्ने सुझावहरू कार्यान्वयन नै गरिएन, जसले गर्दा खर्चको भार सङ्घमा ठुलो छ, जुन चाहिँ नि निकै सानो हुन सक्थ्यो र त्यसले गर्दा बोझ चाहिँ आर्थिक बोझ सङ्घमा ठुलो छ, तर हामीले दोष चाहिँ कहाँ मात्र देखाइरहेछौँ भने प्रदेशमा मात्र देखाइरहेको छौँ।
संघीयता यसै पनि महँगो त हो होइन, तर त्यो महँगो देखिनु, महँगो हुनुमा चाहिँ नि मूलत सङ्घमा भइरहेको खर्च चाहिँ नि प्रमुख जिम्मेवार हो।
बिल्कुलै यसलाई चाहिँ नि त्यही भएर विभिन्न सुझाव समितिहरूले, यसको अध्ययन समिति, सुझाव समितिहरूले सङ्घको जुन बोझ छ, बोझिलो संरचना छ, त्यो बोझिलो संरचनालाई कम गर्नुपर्छ भन्ने सुझावहरू दिएका थिए, जुन चाहिँ नि वास्तवमा भन्ने हो भने कार्यान्वयन भएन। त्यसले गर्दा खर्च पहिला खर्च गर्ने एउटा मात्रै तह थियो, सङ्घ थियो, सङ्घीय सरकार थियो। अब अहिले खर्च गर्ने तहहरू बढे, जुन चाहिँ सङ्घ पनि यथावत आफ्नो खर्चमा यथावत कायम रह्यो र प्रदेश थपियो र स्थानीय तहहरू थपिए। तर हुनुपर्थ्यो के भनेदेखि ती समितिहरूका अध्ययन समितिहरूका सुझाव अनुसार चाहिँ सङ्घीय संरचना, बोझिलो संरचना घटाउने, कम गर्ने र अधिकारको बाँडफाँड भएसँगै तिनको जिम्मेवारी प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने, त्यसले गर्दा खर्च व्यवस्थापन हुन सक्थ्यो भन्ने खालका सुझावहरू राम्रोसँग कार्यान्वयन नगरिँदा पनि यो खर्चहरू चाहिँ धेरै बढेको छ।
भनेपछि तपाईँको रेकमेन्डेसनमा चाहिँ नि यो वित्तीय संघीयतालाई प्रभावकारी बनाउन सबभन्दा पहिलो सुधार गरिनुपर्ने ठाउँ नै सङ्घ हो।
बिल्कुलै। मैले जो मेरो स्रोतहरू यो रिपोर्टिङको लागि मैले जो यसका विज्ञहरूसँग कुराकानी गरेँ, उहाँहरूको सुझाव नै यही छ कि हाम्रो जो बोझिलो संरचना सङ्घमा छ त्यसलाई चाहिँ नि घटाउँदै जाने, त्यसलाई घटाउने र अधिकारहरू स्थानीय तह र प्रदेशमा चाहिँ नि हस्तान्तरण हुँदै गएसँगै त्यसका कामका जिम्मेवारीहरू पनि त्यसै गरी प्रदेश र स्थानीय तहमा जान्छन् र सङ्घको जुन चाहिँ बोझिलो आकार छ त्यो कमजोर भयो भने त्यसलाई घटाइयो भनेदेखि खर्च पनि कम हुन्छ भन्ने छ।
उहाँ हुनुहुन्थ्यो हिमालखबर.कमका समाचार प्रमुख रमेश कुमार। खोज पत्रकारिता केन्द्रको कार्यक्रम मन्त्र लोकतन्त्र हेर्नुभएकोमा धन्यवाद। अर्को प्रस्तुतिमा फेरि भेटौँला।